काठमाडौँ जिल्लाको सबैभन्दा बढी चर्चामा रहेको क्षेत्र नम्बर 3 मा कसले बाजी मार्लान्? रासोपाबाट बिच्किएर आफैले पार्टी चलाएका कुलमान घिसिङ कि रासोपाका उम्मेद्वार राजुनाथ पाण्डे कि यसअघि जित हात पारेको कांग्रेसकै उम्मेद्वार विजयी होलान्? यो प्रश्नको ठोस जवाब फागुन 21 पछि नै भेटिएला। तर अवस्था चाहिँ यस्तो बन्दै गएको छ कि शिकार खान स्यालहरू आफै आफै जुत्दा बाघले फुत्त शिकार नै लगिदिए जस्तो हुँदै गएको छ। नयाँ भन्नेहरू नै आफै आफै जुत्दा पुरानो दलले जित आफ्नो पोल्टामा पार्ने सम्भावना बलियो बन्दै गएको छ। काठमाडौँ 3 मा उज्यालो नेपाल पार्टीबाट कुलमान घिसिङ, रासोपाबाट राजुनाथ पाण्डे, नेकपा एमालेबाट रामेश्वर फुयाल, नेपाली कांग्रेसबाट रमेश अर्याल, नेकपाका निरज लामा, राप्रपाका डाक्टर सुन्दर सिंह बोहरा लगायत स्वतन्त्र समेत गरी 22 जना उम्मेद्वार मैदानमा छन्। आफूहरूको पक्षमा लहर देखिएको भन्दै रासोपाका उम्मेद्वार राजुनाथ पाण्डे मक्ख परिरहेका छन्। उज्यालो पार्टीको अध्यक्ष समेत रहेका कुलमान आफ्नो इमेजलाई हेरेर पनि मतदाताले भोट खन्याउने दाबी गरिरहेका छन्। भूगोलको परिचित अनुहार भन्दै एमाले उम्मेद्वार फुयाल पनि जितको जोखाना हेरिरहेका छन्। तर लो प्रोफाइलमा बसेर स्थानीय स्तरमा काम गरेका कांग्रेस उम्मेद्वार रमेश अर्याल काठमाडौँ 3 मा सबैभन्दा बढी शक्तिशाली देखिएका छन्। चुनावमा मात्रै मतदाताको घर दैलो पुग्ने उम्मेद्वार होइनन् उनी। हरेक दिन स्थानीयको सुख दुःखसँगै उठबस गर्दै आएका उनी यसकारण पनि यो चुनावमा बलियो देखिएका छन् कि जोबाट सबैभन्दा बढी चुनौती थियो तिनै फुटेर भिड्दैछन्। रासोपामा 12 दिन बसेका कुलमान उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बन्दा रासोपाले राजुनाथ पाण्डेलाई उठाएको छ। उनी काठमाडौँ महानगरको प्रहरी बल प्रमुख थिए। नयाँको पक्षमा माहौल बन्दै गर्दा नयाँहरू नै फुटेर भिड्दा एकले अर्काको भोट काट्ने निश्चित छ। यस्तो अवस्थामा 2079कै हाराहारीमा मत ल्याएर कांग्रेसकै उम्मेद्वारले जित हात पार्ने विश्लेषण हुन थालेको छ। कांग्रेस उम्मेद्वार रमेश अर्यालको पनि यस्तै आकलन छ।
म काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेदवार हुँदै गर्दाको अवस्थामा मैले त्यो क्षेत्रबाट अब चिर परिचितका कुराहरू को के कस्तो थाहा छैन, म त्यो स्थानीय तहमा काम गरिसकेको भए हुनाले मेरो पनि होला, उहाँहरू टिभीमा आउनुभयो होला, त्यो आउनुभयो होला, त्यो आफ्नो ठाउँमा होला, तर म चाहिँ स्थानीयको तहमा काम गरिसकेको र जनताको घर दैलोमा गइसकेको, कोभिडको बेलामा मैले गरेका भूमिकाहरू त्यहाँ आम पब्लिक आम जनता माझ पक्कै पनि थाहा छ। उहाँहरूले मलाई न्यायोचित गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हिजोका दिनमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर त्यस 79 सालमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएको हाम्रो सन्तोष चालिसेज्यूले 15,158 मत प्राप्त गर्नुभएको छ। त्यो मत मैले त्योभन्दा अझ बढेर मेरो मत आउँछ भन्ने मैले विश्वास लिएको छु।
64,479 मतदाता रहेको यो उत्तर पूर्वी काठमाडौँ भूगोलका हिसाबले सानो निर्वाचन क्षेत्र हो, जहाँ 13वटा वडा मात्र छन्। सबैभन्दा धेरै गोकर्णेश्वर नगरपालिकाको 9वटा वडाहरू यो क्षेत्रमा पर्छ। गोकर्णेश्वरको 1 देखि 9 सम्मका वडाहरू, कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1, 2 र 3 का क्षेत्रहरू र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 यो निर्वाचन क्षेत्रमा समेटिएको छ। यस निर्वाचन क्षेत्रभित्र ठूलो मताधार जोरपाटी र बौद्ध क्षेत्रमै छ। त्यसमध्ये काठमाडौँ 6, गोकर्णेश्वर 5, 6 र 8 नम्बर वडामा बढी मतदाता छन्। यही क्षेत्रका मतदाता निर्णायक बन्ने गरेका छन्, जहाँ गोकर्णेश्वरका मेयर दीपक रिसालको बलियो प्रभाव छ। रिसाल कांग्रेसका प्रभावशाली युवा नेता मात्र होइनन्, काम मार्फत आफूलाई प्रमाणित गरेका मेयर पनि हुन्, जसले कांग्रेसका उम्मेद्वार अर्याललाई पिल्लर बनेर साथ दिएको अवस्थामा सहजै जित हात पार्ने देखिन्छ। किनकि रिसाल तिनै मेयर हुन् जसले गोकर्णेश्वरका 45,000 नागरिकको निशुल्क स्वास्थ्य बीमा गराइदिएका छन्। दीर्घ र गम्भीर प्रकृतिका रोग लागेकालाई 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म उपलब्ध गराउँदै आएका छन्। स्थानीय बिरामीको घर घरमा अक्सिजनदेखि फिजियोथेरापी सेवासम्म निशुल्क पुर्याएका छन्। प्राकृतिक र ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धनदेखि काठमाडौँको कर्णाली भनिएका ठाउँसम्ममा चिल्ला सडकहरू पुर्याएका छन्। लोभलाग्दो विकास गरेका मेयर रिसाल कांग्रेस उम्मेद्वारको पक्षमा पिल्लर बनेर उभिँदा टुरिस्ट जस्ता देखिएका कुलमानदेखि राजु पाण्डेसम्म छायामा पर्ने देखिएको छ।
म काठमाडौँ क्षेत्र नम्बर 3 को नेपाली कांग्रेसको प्रतिनिधि सभा उम्मेदवार र यहाँले भने जस्तै अब एजेन्डाका कुरा जुन गर्नुभएको छ, मैले मेरो क्षेत्रको एजेन्डाका कुरा गर्नु पर्दाखेरि अब मेरो क्षेत्र भनेको एउटा पर्यटकीय क्षेत्र पनि हो र त्यहाँ एउटा धार्मिक एउटा पर्यटकीय क्षेत्र चाहिँ कस्तो भने धार्मिकको हिसाबले उत्तर गया जुन गोकर्णेश्वर महादेव मन्दिर पनि पर्छ, त्यो चाहिँ एउटा हिन्दूहरूको धार्मिक पुरातात्विक ऐतिहासिक मन्दिर त्यहाँ छ र त्यहाँ चाहिँ एउटा हाम्रो हिन्दू धर्मावलम्बीहरूले पितृश्राद्ध जुन गर्नुपर्छ त्यो पितृश्राद्ध चाहिँ नगरिकन अन्य ठाउँमा जानु हुँदैन भनेर पनि भनिन्छ। त्यसलाई अब हामीले, म 74 सालको जनप्रतिनिधि पनि हो र त्यो अवस्थामा त्यसलाई एउटा 16 करोड रुपियाँ लगानी गरेर हामीले एउटा पर्यटकीय रूपमा मन्दिर निर्माण गरेका छौँ। यसै गरी हामीले तामाङ गुम्बालाई पनि हामीले त्यो क्षेत्रमा वडा नम्बर 6 मा छ र अन्य तारेभिर, सुन्ताखान लगायतका ठाउँमाहरू पनि यस्ता गुम्बा, मठ, मन्दिरलाई चाहिँ हामीले धेरै पर्यटकीय क्षेत्रको रूपमा हामीले विस्तार गरेका छौँ। अहिलेको अवस्थामा हामीले त्यो पर्यटकीय क्षेत्रलाई राम्रोसँग संस्थागत गरेर अगाडि बढ्न सक्यौँ भने त्यहाँ पर्यटकीय क्षेत्र एकदम सम्भावित क्षेत्र पनि छ। र अर्को कुरा त्यहाँबाट हामी हेलम्बु अन्य जिल्लाहरूको लागि पनि त्यो बाटो निर्माण गर्न प्रारम्भ भइसकेको छ। त्यसलाई मेरो महत्त्व एकदम रहन्छ, किन भन्दा त्यसबाट अन्य जिल्ला जाँदै गर्दाको अवस्थामा त्यो ठाउँको विकास निर्माण पक्कै पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो यो त स्थानीय तहको जनप्रतिनिधि उठेका उम्मेदवारको जस्तो एजेन्डा भयो तपाईँको, तपाईँ त संसदको लागि चाहिँ उम्मेदवार बन्दै हुनुहुन्छ, राष्ट्रिय राजनीतिको एउटा चाहिँ राम्रो पिल्लर बन्ने तपाईँ त्यो बाटोमा हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँसँग के छ एजेन्डा भन्न खोजेको?
अब मैले जुन अब यहाँले भन्नुभएको क्वेसन एकदम राम्रो छ। अब मैले त्यहाँबाट प्रतिनिधित्व गरेर गइसकेपछि भोलि सदनमा गइसकेपछि अहिलेको अवस्था भनेको हाम्रो देशमा युवाहरू पलायन भइराखेको अवस्था छ। मुख्य एजेन्डाहरू चाहिँ त्यो छ, कल कारखाना केही छैन। अब मैले त्यो संसदमा गएर पहिलो रूपमा चाहिँ कसरी अब हामीले युवाहरूलाई पलायन हुनलाई, युवाहरू विस्थापित भएर विदेश गइराखेको छ, त्यसलाई चाहिँ रोक्नको लागि मेरो मुख्य भूमिका रहन्छ।
तर अहिले त्यहाँका मतदाताहरूको लागि तपाईँ कतिको चिरपरिचित अनुहार हो त? तपाईँको प्रतिद्वन्द्वीहरू त कुलमान घिसिङ त्यहाँबाट लड्दै हुनुहुन्छ, रासोपाबाट अर्को राजु पाण्डे लड्दै हुनुहुन्छ, उहाँ पनि चिनिएको फेस सामाजिक सञ्जालतिर। त्यो हिसाबले हेर्दाखेरि तपाईँ आफैमा कतिको सक्षम उम्मेदवार हो, प्रतिस्पर्धी हो जस्तो लाग्छ?
सर्वप्रथम त म नेपाली कांग्रेसले सक्षम नभएको भए त मलाई उम्मेदवार पक्कै पनि बनाउँदैन थियो होला। सुधारिएको कांग्रेस भएर अब हामी देश बदल्छौँ भनेर हिँडिराखेको अवस्थामा हामी कांग्रेसले अहिले नयाँ सभापति आउनु भएको छ, भोलिको भावी प्रधानमन्त्री रूपमा हामीले प्रस्तुत गरिसकेका छौँ। त्यस्तो व्यक्तित्व त्यहाँ हामी उम्मेदवार हुँदै गर्दाको अवस्थामा र म काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेदवार हुँदै गर्दाको अवस्थामा मैले त्यो क्षेत्रबाट अब चिर परिचितका कुराहरू को के कस्तो थाहा छैन, म त्यो स्थानीय तहमा काम गरिसकेको भए हुनाले मेरो पनि होला, उहाँहरू टिभीमा आउनुभयो होला, त्यो आउनुभयो होला, त्यो आफ्नो ठाउँमा होला, तर म चाहिँ स्थानीयको तहमा काम गरिसकेको र जनताको घर दैलोमा गइसकेको, कोभिडको बेलामा मैले गरेका भूमिकाहरू त्यहाँ आम पब्लिक, आम जनता माझ पक्कै पनि थाहा छ। उहाँहरूले मलाई न्यायोचित गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब म कुनै पनि राजनीतिक पार्टीलाई केही भन्न चाहन्न, म त्यहाँको स्थानीय र मैले त्यहाँ काम गरेको हिसाबले नै मलाई त्यहाँको मतदाताले मूल्याङ्कन गर्नुहुन्छ। मैले मेरो क्षेत्रमा मात्र नभइकन, मेरो पालिका मात्र नभइकन क्षेत्रभरि नै मैले हिजोको दिनमा गरेको कामको आधारमा मलाई मूल्याङ्कन गर्नुहुन्छ र मलाई अब हुनसक्छ अब कति साथीहरूले नचिनेको पनि हुनसक्छ।
पार्टीभित्रै तपाईँको एकमत त एक मत एकैता त छैन, त्यहाँभित्र अब काङ्ग्रेसभित्र त दुई समूह छ जसको बोलचालै ठप्प छ, एकले अर्कालाई सिद्ध्याउने खेलमा छ। तपाईँ सबैको साझा उम्मेदवार हो काङ्ग्रेसको?
त्यो यहाँले भन्नुभएको कुरा अन्य क्षेत्रमा लागू भयो होला, हाम्रो क्षेत्रमा चाहिँ सबै एकबद्धता छ। विगतमा त्यहीँबाट प्रतिनिधित्व गर्नुभएको आदरणीय सन्तोष चालिसे नेपाली कांग्रेसबाट नै प्रतिनिधित्व गर्नुभएको छ। त्यही क्षेत्रबाट नगर प्रमुख दीपक रिसाल हुनुहुन्छ, प्रदेश सांसद विमल ठकुरी हुनुहुन्छ, हाम्रो छिरिङ दोर्जे लामा हुनुहुन्छ, त्यही क्षेत्रबाट प्रतिनिधित्व गरेको क्षेत्र त्यो हो जहाँ कि त्यो काङ्ग्रेसको गढ क्षेत्र हो।
तपाईँलाई चाहिँ कसको साथ छ? दीपक रिसालको साथ छ कि विमल ठकुरीको साथ छ?
मलाई सबैको, मलाई ए टु जेड सबैको थाहा छ।
कांग्रेस एक ढिक्का छ।
एक ढिक्का छ, त्यसमा दुई मतै छैन। कांग्रेस एक ढिक्का भइसकेपछि हिजोका दिनमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर त्यस 79 सालमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएको हाम्रो सन्तोष चालिसेज्यूले 15,158 मत प्राप्त गर्नुभएको छ। त्यो मत मैले त्योभन्दा अझ बढेर मेरो मत आउँछ भन्ने मैले विश्वास लिएको छु।
उहाँ त भ्रष्टाचारमा मुछिनु हो नि, त्यसको बातचित तपाईँलाई पनि लाग्ला, उम्मेदवार भएर जाँदै गर्दाखेरि सोध्ला नि त, काङ्ग्रेसका सांसद जिताएर पठाएका सांसद त भ्रष्टाचारमा मुछियो भन्नु होला।
अब त्यो कुरा उहाँको प्रमाणित भएको छ छैन त्यो उहाँको कुरा भयो। अब मेरो विषयमा चाहिँ निष्कलङ्क भनेर सबै साथीहरूले भनिराखेको छन्, त्यो कुरा त अब भोलि समयले बताउने कुरा हो, मैले भनिरहनु नपर्ला।
तर एउटा कुरा जस्तो तपाईँले यो कङ्ग्रेसको गढ हो भन्नुभयो, तर यसपटक अघिल्लो पटकभन्दा यो पटक कङ्ग्रेसलाई अलिक बढी चुनौती दुईटा कारणले। नम्बर एक, कङ्ग्रेसभित्रकै एकमत नभएको जस्तो देखिएको र दोस्रो कुरा चाहिँ अलि लोकप्रिय उम्मेदवारहरू जसले देशमा हामी चाहिँ काम गर्ने हौँ भनिराखेका छन्, अर्को रास्वपाको लहर देखिराखिएको छ, त्यसले तपाईँलाई कति चुनौती महसुस गराइराखेको छ?
मैले त चुनौती महसुस गरेकै छैन। किन भन्दाखेरि उहाँहरू कहाँबाट ऊ भएर उम्मेदवार हुनुभएको छ त्यो मलाई थाहा छैन। एउटा रमाइलो कुरा हिजो अस्तिको केही दिन अगाडि मात्रै गोकर्णेश्वर महादेव मन्दिर र एउटा गुम्बा त्यहाँ भएको ठाउँमा यो के कुन चाहिँ गुम्बा, यो कुन मन्दिर भनेर उहाँहरूले भन्नुभएको छ। जहाँ कि अब आफ्नो क्षेत्रको आफ्नो भूगोल पनि राम्रोसँग जानकार नहुने व्यक्तित्वहरूले त्यो क्षेत्रलाई के गर्नुहुन्छ?
भनेको टुरिस्ट क्यान्डिडेट भए।
अब त्यस्तै अब भनौँ न, अब त्यो शब्द चाहिँ म प्रयोग गर्न चाहन्न, कुनै पनि साथीहरूलाई किन नराम्रो भन्ने, तर उहाँहरू चाहिँ अब त्यो क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ हुनुहुन्न भोलि मतदाताले नै फैसला गर्नुहुन्छ जस्तो मलाई लाग्दछ। जनता भनौँ न, मतदाता भनेको त एक किसिमले न्यायाधीश हुन्। हामी
तपाईँको सबभन्दा बलियो आधार भनेको चाहिँ स्थानीयसँग भिजेको छु, त्यो भूगोल छामेको छु, माटो बुझेको छु भन्ने नै हो तपाईँको।
एकदम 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 100%।
केही छ?
जस्तो अब त्यहाँका मतदाताहरूलाई चाहिँ तपाईँ के आह्वान गर्नुहुन्छ? अरू क्यान्डिडेट भन्दा, अरू उम्मेदवार भन्दा मलाई नै मतदान गर्नुहोस् भन्नका लागि तपाईँको आग्रह अनुरोध चाहिँ के छ खास गरी?
अब मैले अब भनौँ न, म भोलि राष्ट्रिय राजनीतिमा गइसकेपछि नीति विधि विधानहरू बनाउने ठाउँमा म कानुन बनाउने ठाउँमा जाँदैछु र त्यो अब मतदाता, हाम्रो क्षेत्रको मतदाताको विषयमा मैले भोलिका दिनमा त्यो हाम्रो मतदाताहरूसँग सबैसँग हातेमालो गरेर हाम्रो अब अप्ठ्यारा सप्ठ्यारामा म त्यो कुरा त छँदैछ, मैले गएर त्यहाँ गर्ने काम सम्पूर्ण रहन्छ। म त्यहाँका जनप्रतिनिधिदेखि लिएर त्यहाँका मतदातादेखि लिएर आम पब्लिकसँग भोलिका दिनमा हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्छु।
रास्वपाको पक्षमा देशभर जुन खालको लहर देखिया छ भन्छन् नि, त्यसको प्रभाव चाहिँ तपाईँहरूको क्षेत्रमा कति छ?
अब यहाँले भन्नुभएको कुरा होला, अन्ततिर हुनसक्छ। अब हाम्रो क्षेत्रमा मैले त्यस्तो देखिराखेको छैन।
अब तपाईँ स्थानीयका कुरा गर्दै गर्दा नेकपाबाट निरज लामा सर पनि स्थानीय नै हुनुहुँदो रहेछ। उहाँहरूको कस्तो छ अवस्था? उहाँहरू प्रतिस्पर्धामा आउनुहुन्छ कि कस्तो तपाईँको नजरमा चाहिँ?
अब त्यो कुरा चाहिँ उहाँहरूको कुरा उहाँहरूले नै जान्नुहुन्छ। मेरो सवालमा त म मेरो प्रतिस्पर्धी नै छैन भन्छु म।
चुनावी तालमेलका कुराहरू पनि यताकता हल्ला पनि सुनिन्छ कांग्रेस नेकपाको, सत्य हो कि होइन?
अहिलेसम्म त्यस्तो केही उ छैन। अहिलेको अवस्थासम्म नेकपा कुनै कांग्रेस कुनैसँग पनि तालमेल छैन। पार्टीको जुन अब केही समय अगाडि विशेष महाधिवेशन अनि त्योभन्दा अगाडि महासमिति बैठकबाट पनि पार्टी हाम्रो त्यो कुनैसँग पनि गठबन्धन नगर्ने भनेर निर्णय नै गरिसकेको छ।
तपाईँको दाबी अनुसार चाहिँ तपाईँ जित्दै हुनुहुन्छ।
एकदम एकदम।
त्यसो भने तपाईँको निकटतम प्रतिद्वन्द्वी वा तपाईँको मुख्य प्रतिस्पर्धी को हो त्यहाँबाट?
अब त्यो विषयमा चाहिँ भोलि समयले बताउला। अब हाम्रा नेकपा एमाले पनि हुनसक्छ, रास्वपा पनि हुनसक्छ, हाम्रो केही उज्यालो पार्टी पनि हुनसक्छ, अब हाम्रो नेकपा पनि हुनसक्छ।
अलि
त्यो
अलिकति खतरा, अलिकति चुनौती।
नजिक अलिक खतरा क्यान्डिडेट यो चाहिँ हो है, मलाई अलिक चुनौती चाहिँ यसले थप्दैछ भन्ने त हुँदो हो नि त तपाईँलाई।
मलाई चाहिँ त्यस्तो भएको छैन, मलाई त्यस्तो छैन।
सजिलै जित्छु भन्ने लाग्छ?
मलाई चाहिँ अब एकदम सजिलै जित्छु भन्ने लागिराखेको छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।